Happy to be back. एकदम भनौँ न, त्यो एउटा मिसिङ पार्ट जुन थियो, त्यो फेरि एउटा जर्नी फेरि स्टार्ट भएको छ। So yeah, I'm definitely like it's a feeling of proud पनि छ र थ्रु आउट अब यो समयमा चाहिँ अब सबैले साथ दिनुभएको छैन। अब सो आगामी दिनहरूमा पनि त्यही अपेक्षा गर्छु र साथै अब ब्रिज इन्टरनेसनलसँगको यो यात्रामा चाहिँ आगामी दिनहरूमा अझै राम्रो केही गर्न सकिन्छ कि भन्ने एउटा अपेक्षा छ। यो सबै साथ जुन एउटा सहयोगी रूपमा हुनुहुन्छ उहाँहरूले, होइन, अब we know हामी एउटा यस्तो कन्ट्री छ जुन चाहिँ अहिले एउटा एमर्जिङ रूपमा अगाडि बढिरहेको छ र यस्तो सानसानो सहयोगी हातहरूले चाहिँ हामीलाई एकदम भनौँ न अब फाइनेन्सियली प्लस तपाईँको एउटा मेन्टली प्लस तपाईँको एउटा एज ए ह्युमन पनि तपाईँलाई ग्रो गर्छ। So it's really nice कि अब फेरि त्यो जर्नीमा हामी ब्याक भएको छौँ र फिर्ता त्यही जर्नीमा अब अगाडि बढ्नेछौँ। उहाँहरूको एउटा म्यानेजिङ कम्पनी हुन्छ, होइन, उहाँहरूले चाहिँ मेरो म्यानेजरसँग कुरा गरेर अब यो चाहिँ अब अगाडि बढाउने कि भन्ने एउटा सोच विचार थियो। So they been chasing for a long time. So अब यो चाहिँ फाइनली एउटा it went on being in a good way. So उहाँ मेरो म्यानेजर र उहाँहरूको टिम बिचमा भएको कुरा हो चाहिँ। केटाहरूलाई चाहिँ अथवा कोही पनि अब हामी खेलाडीहरूलाई कसैलाई पनि यो एउटा ब्याक अफ the mind म कुनै एङ्गलले विक हुन्छु कि भन्ने चाहिँ त्यो एउटा मेन्टली जुन एउटा प्रेसर हुन्छ, त्यो चाहिँ टाढा हुन्छ जहिले पनि। र प्लस अब there's a nice slogan, cricket with education or sports with education, होइन। So it's really nice to see कि अब धेरै धेरैभन्दा धेरै प्लेयरहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरूमा they are getting some sponsorship. So यसले चाहिँ आगामी दिनहरूमा नेपालको क्रिकेट, नेपालको फ्युचरलाई नै ब्राइट गर्नेछ।